So hello everybody, what's up? Welcome back to my YouTube channel once again. अनि फेरि पनि आइसकेँ म नयाँ भिडियो लिएर। न्यू भन्दा पनि it's not a totally new video, यो पुरानै video, but I am modifying it in a new way of my communicating skill भनौँ न होइन। अब अनि एज युजुअल म चाहिँ जहिले पनि त्यही अब नर्मल भ्लग्सहरू, डे भ्लग्सहरू अनि टेक्वान्डो सिकाइराखेकै भिडियोहरू हालिराखेको हुन्थेँ पहिला। अनि this was a very new concept for me जुन मैले त्यो टाइममा बनाएको थिएँ, but literally it match in this time क्या गाइज। यो टाइममा आएर चाहिँ यो भिडियोले यस्तो म्याच भयो होइन। यो अहिलेको सिचुएसन जुन चलिरहेको छ नि नेपालमा, एकदमै लिटरल्ली नै यसले मिट गर्छ त्यो क्राइटेरियाजहरू होइन। अनि सो हेरौँ है त अन्तिमसम्म के चाहिँ रहेछ त नयाँ यो भिडियोमा। मेबी नेपालको त अलमोस्ट सबैजनालाई नै थाहा छ होला रिसेन्टली पेट्रोलको प्राइस कति धेरै बढिरहेको छ भनेर। अनि so yeah guys, if you are thinking to buy a new EV then this video is for you है त। यो भिडियो चाहिँ एकदमै युजफुल हुनेछ तपाईँहरूको लागि। सो या अनि आजको भिडियोमा चाहिँ I am going to have a test ride of a EV scooter होइन, जुन चाहिँ एकदमै बवाल लाग्यो मलाई। यसको पर्फर्मेन्सहरूदेखि लिएर एकदमै सबै चिज एकदमै बेस्ट थियो। मैले त्यो टाइममा ट्राई गरेको स्कुटी मलाई अझै पनि I remember this scooty होइन। यसको पावर, यसको पर्फर्मेन्स, पिकअपहरू एकदमै बवाल थियो क्या जे होस्। अनि इन this time चाहिँ I think कि यो स्कुटी चाहिँ एकदम बेस्ट हुन्छ होला इभी किन्न सोचिरहनु भएकोहरूलाई चाहिँ। अराउन्ड 4 लाख पर्ने यो स्कुटर यो प्राइस रेन्जको इलेक्ट्रिक स्कुटरहरूमा चाहिँ वान अफ the बेस्टै भन्छु म होइन। यसको अब भनौँ अफ रोडिङ पनि त्यत्तिकै राम्रो छ, अनि पिच त अब यत्तिकै राम्रो हुने भइहाल्यो इभी। अनि not only inside valley, यो स्कुटरले चाहिँ तपाईँहरू बाहिरतिर पनि जान सजिलै सक्नुहुन्छ होइन। त्यही माथि स्पोर्टी लुक्स युथहरूलाई पनि एकदमै बवाल देख्छ यो स्कुटीमा। अफ रोडमा हल्का हल्का प्रब्लम आए पनि इन अ पिच रोड चाहिँ यो स्कुटीको पर्फर्मेन्स नर्मल्ली कुनै पनि पेट्रोलियम स्कुटीहरूले चाहिँ दिन्छ जस्तो लाग्दैन मलाई। 110 सिसीको होइन, एकचोटिको चार्जले नर्मल्ली 200 किलोमिटरसम्म ट्राभल गर्न सकिने यो स्कुटी जस्तो सुकै ठाडो उकालो पनि एकदमै मजाले तान्छ होइन यो स्कुटीले। And this much for today है गाइज। यस्तै इन्ट्रेस्टिङ भिडियोहरू अरू पनि चाहिन्छ अनि यो स्कुटीको फुल डिटेल चाहिन्छ भने चाहिँ प्लिज कमेन्ट डाउन है, अनि त्यसपछि म फुल डिटेल भनिदिनेछु हजुरहरूलाई। अनि आजको लागि यति नै। Thanks for watching, stay tuned for my next video अनि बाई बाई।